नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी महत्त्वपूर्ण राजनीतिक विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, अहिले देउबाको नेतृत्वमा रहेको सरकार कामचलाउ सरकार हो, तथापि कामचलाउ सरकारले महत्त्वपूर्ण दूरगामी प्रभाव पार्ने खालका निर्णयहरू गरेका छन्। यस प्रकारका निर्णयले वास्तवमा नेपाली राजनीतिमा निकट भविष्यमा कस्तो खालका प्रभाव पार्ला र निकट भविष्यमा बन्ने सरकारका निम्ति कस्तो खालको चुनौती थपिएला भन्ने पनि अहिले सबैको चासोको विषय बनेको छ। हिजो मात्रै देउबा सरकारले एउटा महत्त्वपूर्ण निर्णय गर्यो। वृद्ध 65 वर्ष पुगेका वृद्ध वृद्धालाई भत्ता दिने र भूकम्प पीडितलाई 1 लाख रुपियाँ थप रकम दिने निर्णयले वास्तवमा नेपाली राजनीतिमा एउटा संशय पैदा गरेको छ। खास गरेर यसको कार्यान्वयन प्रक्रिया के होला भन्ने खालको सबैको चासो र चिन्ता बनेको छ। र अहिले नयाँ संरचना बनेको छ। खास गरेर प्रदेश सभामा सबैजना प्रदेश सभाका सदस्यहरूले पनि अहिले ठाउँमा शपथ पनि लिइसकेका छन् र यो शपथ लिइसकेपछि अब वास्तवमा प्रदेश सभाका सांसदहरूले कस्तो खालको भूमिका निर्वाह गर्लान् भन्ने सबैको चासोको विषय पनि बनेको छ। दर्शकवृन्द, हामी आज यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका निम्ति मैले आज नेकपा एमालेका एकजना युवा नेता तथा प्रदेश नम्बर 3 का प्रदेश सभा सदस्य बिनोद खड्कालाई मैले स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भर्खर मात्रै तपाईँहरू शपथ लिएर आउनुभयो, तर जनताका सामु तपाईँहरू धन्यवाद दिन पनि भ्याउनु भएको छैन, होइन? अब जनताका सामु तपाईँहरूले धेरै खालका विश्वासको कुरा गर्नुभएको छ, धेरै खालको प्रतिबद्धता जनाउनु भएको छ। त्यो पाटोमा हामी एकैछिनमा कुराकानी गरौँला। अहिले चाहिँ कामचलाउ सरकारले केही महत्त्वपूर्ण निर्णयहरू गरे, त्यो निर्णयमा तपाईँहरूको भनाइ, तपाईँहरूको बुझाइ के हो? जुन निर्णय मैले अघि पनि भूमिकामा भने 65 वर्ष पुगेका वृद्ध वृद्धलाई भत्ता दिने, 1 लाख रुपियाँ थप भूकम्प पीडितलाई दिने निर्णय जुन ढङ्ग गरे नि, त्यसमा तपाईँहरूको कुरा, तपाईँहरूको विचार के हो?
वास्तवमा जुन निर्णय हिजो सरकारले गरेको छ त्यो निर्णय आफैमा यो एउटा मानवीय हिसाबले, सामाजिक हिसाबले र अहिले भूकम्प पीडितहरूलाई त्यो आफ्नो आवास निर्माण गर्ने क्रममा आर्थिक समस्या अथवा त्यो राज्यले विगतमा तोकेको रकमको अङ्कले जो भवन निर्माण गर्न जो समस्या भइरहेको छ त्यसलाई केही राहत पुगेको अवस्था त छ। र सँगसँगै वृद्ध भत्ता जो 65 वर्ष उमेर पुगेकोलाई दिने भन्ने जो निर्णय आएको छ त्यो विगत यो एमालेको सरकारको पालामा सुरुवात गरेको यो सामाजिक सुरक्षा भत्ता कार्यक्रम हो। यो अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै मानवीय कार्य एमाले थालेको हो। यसको देशव्यापी आम नेपाली जनताले यसलाई तपाईँको स्वीकारेको अवस्था, यसलाई साथ र सहयोग गरेको अवस्था हो। तर अहिले कि यो सरकारले जो निर्णय गरेको छ, स्वयं सरकार आफै चाहिँ यो भर्खरै सम्पन्न भएको निर्वाचनपछि ऊ आफू प्रतिपक्षीको भूमिकामा बस्नुपर्छ। अब नेपाली काङ्ग्रेस जसले यो सरकारको नेतृत्व गरिरहेको भएको छ शेरबहादुर देउवाले, त्यो दल र त्यो दलका नेताले अब प्रतिपक्षीको भूमिका निर्वाह गर्नुपर्छ भनेर जनताले म्यान्डेट दिइरहेको अवस्थामा अब निकट भविष्यमा बन्ने सरकारले वास्तवमा यी र यस्ता धेरै महत्त्वपूर्ण कामहरू गर्नुपर्ने जो यो आउने सरकारको दायित्वभित्र पर्छ। यो आउने सरकारले गर्नुपर्ने काम यो सरकारले गरेर खालि यो के भने यो कार्यान्वयन गर्ने सरकार आउँदैछ, यो बिदा भएर प्रतिपक्षमा बेन्चमा बस्न जान तयार भएर बसेको सरकार, यो जुन ढङ्गले निर्णय गरेको छ यो अत्यन्तै अव्यावहारिक र केटौलेपन भन्ने मन लाग्छ।
तपाईँहरूको अर्थ के? जस्तो अहिले देउवा सरकारले जस लिन खोजे, चुनावी नारा बनाउन खोजे भन्ने हो कि सामान्यत एमाले अहिले वाम गठबन्धनलाई वृद्ध वृद्धहरूले साह्रै लोकप्रिय नाराको हिसाबले मन पराए, जसका कारणले गर्दाखेरि यो चाहिँ गर्नुपर्ने रहेछ भन्ने अहिले देउवा सरकार लागेका कारणले यो खालको निर्णय गर्यो भने 5 वर्ष पछाडि त्यसको साख कति रहला त्यो आफ्नो ठाउँमा छ, होइन? तर तपाईँहरूलाई पनि डर भयो कि वास्तवमा होइन यो एउटा लोकप्रिय कार्यक्रम वास्तवमा कङ्ग्रेसले जस लिने भयो, त्यसमा डर हो कि के?
होइन, हामीलाई त्योबाट डर छैन। देशको विकास हुँदाखेरि, देशको उन्नति हुँदाखेरि, यो मुलुकवासीहरू सम्पन्न समृद्ध भइरहँदाखेरि हामी त्यही अभियानमा नेतृत्व गरेको राजनीतिक दल र त्यो दलको हामी नेता, त्यो हामीले चाहेकै त्यही हो। त्यसबाट हामी आत्तिनुपर्ने, त्यसबाट हामीले चाहिँ तर्सिनुपर्ने कुनै कारणै छैन र यो निर्णयबाट हामी तर्सेका छैनौँ। तर अघि तपाईँले भने जस्तै वास्तवमा यो सस्तो लोकप्रियताको लागि तपाईँहरूलाई थाहा छ, यो गएको मङ्सिर 21 गते सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदै गर्दा त्यतिखेर विभिन्न राजनीतिक दलले आफ्नो तर्फबाट 5 वर्षीय एउटा खाका अथवा घोषणापत्र जारी गरिरहँदाखेरि नेपाली काङ्ग्रेसका नेताहरूले पनि, जबकि विगतमा जुन बेलामा तात्कालीन नेकपा एमालेको नेतृत्वमा बनेको सरकार, जसको नेतृत्व तात्कालीन पार्टी अध्यक्ष मनमोहन अधिकारीले नेतृत्व गर्नुभएको थियो 51 सालमा, त्यतिखेर यो सामाजिक सुरक्षा भत्ताको लागि वृद्ध वृद्धाहरूलाई सम्मान स्वरूप त्यो कुनै त्यसले वृद्ध वृद्धाहरूलाई कुनै त्यस्तो उल्लेखीय तपाईँको त्यसले प्रभाव र सहयोग पुर्याउँदैन थियो, यद्यपि त्यो सम्मान स्वरूप थियो। त्यो गरिरहँदाखेरि, त्यो घोषणा गरिरहँदाखेरि, त्यो कार्यक्रममा ल्याइरहँदाखेरि त्यही नेपाली काङ्ग्रेस हो जसको धेरै लामो समयसम्म नेपाली काङ्ग्रेस सरकारमा आउँदाखेरि अर्थमन्त्रीको रूपमा रहने रामशरण महत, उहाँले सदैव विरोध गर्नुभयो, सिङ्गो पार्टीले विरोध गर्यो र हुँदाहुँदै योसम्म भन्न उनीहरू पछि परेनन् कि राष्ट्रको ढुकुटी कम्युनिस्टहरूले छरे, दुरुपयोग गरे, यसरी देश विकास हुँदैन। यो कार्यक्रम हामी सरकारमा आयौँ भने हामी यसलाई कार्यक्रमबाट हटाउँछौँ अथवा ब्रेक गर्छौँ भनेर भने, तथापि त्यो कार्यक्रम लोकप्रिय थियो, जनप्रिय थियो, उनीहरू हटाउन सकेनन्। र त्यो भएको कारणले गर्दाखेरि अहिले यो कार्यक्रमबाट नेपाली काङ्ग्रेस मात्रै होइन, बाँकी यो मुलुकमा रहेका अन्य दलहरू पनि साँच्चीकै राम्रो काम गर्ने दल पार्टी एमाले रहेछ र राम्रो काम गर्ने योजना, भिजन, दृष्टिकोण बोकेको पार्टी एमाले रहेछ भन्ने यी यस्ता थुप्रै कामहरू जो नेकपा एमाले गरेका थिए त्योबाट अत्तालिरहेका थिए, त्योबाट तपाईँको चाहिँ के भने उनीहरू चिन्तित थिए र सबभन्दा बढी नेपाली काङ्ग्रेस चिन्तित भयो र यसपल्टको निर्वाचनमा उसले घोषणापत्रमा जबकि हामीले 5000 पुऱ्याउँछु भनेको छौँ, त्यो क्रमशः अहिले 2000 छ, हामीले 100 रुपियाँबाट सुरु गरेका हौँ, उसले 10,000 भनेर त्यहाँ बोलेको धेरै चुनावी सभामा नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले बोलेको अवस्था छ। त्यो खालि जनतालाई झुक्क्याउने र अनि काहीँ त्यो जनताको अभिमत आफ्नो पार्टी र आफ्नो चुनाव चिन्हमा प्रभावमा पारेर काहीँ चुनाव जित्न सकिन्छ कि भन्ने उनीहरूको त्यो एउटा प्रपञ्च थियो। त्यसैको यो अन्तिम कडीको रूपमा अहिले यो आएको छ। यो कुनै तपाईँको उनीहरूको अन्तर्मनदेखि ती वृद्धहरूलाई सम्मान अनि भूकम्प पीडितका जो पीडित सेवाग्राहीहरू छन् जस्तो उनीहरूको समस्या बुझेर भन्दा पनि अब अहिले जाँदा जाँदै तै हामीले यो गरेर कहीँ थोरै लोकप्रियता बचाउन सकिन्छ र आउने सरकारलाई त्यो कार्यान्वयन गर्ने जिम्मेवारीबाट तपाईँको चाहिँ के भने उसलाई अल्मल्याउने चेष्टाले यो आएको छ। यो तपाईँको व्यावहारिक पनि छैन, यो नियमसङ्गत पनि छैन, यो कुनै तपाईँको इतिहासमा यस्तो हुँदैन जो चाहिँ निर्वाचनपछि बन्ने सरकारले यी र यस्ता महत्त्वपूर्ण राष्ट्रिय प्रभाव पार्ने विषयहरू, निर्णयहरू गर्न हुँदैन थियो। यो गैर राजनीतिक निर्णय भएको जस्तो मलाई लागेको छ र यद्यपि त्यो निर्णय भएको छ। त्यति मात्रै होइन, हामीले त त्यो 1 लाख होइन, म आफै यो संयुक्त वाम गठबन्धनको उम्मेदवार प्रदेशसभाको म सिन्धुली क्षेत्र नम्बर 2 प्रदेशसभा 1 को म उम्मेदवार भइरहँदाखेरि मैले मेरा मतदाताहरू, त्यहाँका भूकम्प पीडितहरू र अहिले म प्रदेशसभाका सांसद भएपछि सिङ्गो म 3 नम्बर प्रदेशकै प्रतिनिधि भएको हुनाले यही क्षेत्र अझ बढी प्रभावित छ भूकम्पबाट। उनीहरूलाई यो 3 लाख रुपियाँ जो पहिला छुटेको छ यसलाई पुगेको छ, यसलाई बढाउनुपर्छ भन्ने हामी मान्यतामा छौँ। म स्वयं त्यो मान्यता छु र हामीले पछि हाम्रो सरकार निर्माण भइरहँदाखेरि हामीले नेतृत्व गरेर
त्यही त झन् तपाईँहरूलाई सजिलो भयो होला नि भने होइन, जस्तो 1 लाख रुपियाँ दिने अहिले नै निर्णय गरिदिए, त्यसलाई कार्यान्वयन गर्दै अब त भइहाल्यो नि। तपाईँहरूलाई बेकारमा किन टाउको दुखाउनु पर्यो क्या? जस्तो तपाईँहरूले त भन्नु नै भएको छ होइन, 65 वर्षको त के 60 वर्षको पुगेकोलाई तपाईँहरूले घोषणा गरिदिनुहोस् न, के फरक पर्छ होइन? एउटा सुविधा दिने कुरा, राज्यले सम्मान गर्ने कुरा होइन, त्यो त तपाईँहरूले पनि गर्दा भयो नि व्यवहारिक हिसाबले। तपाईँहरूले त 5000 त दिन्छु नै भन्नुभएको छ, तपाईँहरूले जित्नु भएको छ, अब त तपाईँहरूले दिनु कर नै लाग्छ होइन। यी सबै हिसाबले हेर्दा त तपाईँलाई अझ बाटो फुकाउने काम गर्दै होइन भने नेपाली काङ्ग्रेसले।
बाटो हेर्दा हेर्दा र सुन्दा यो बाटो फुकाउने कामै गरे जस्तो लाग्छ, तर त्यो बाटो फुक्यो भन्दा नि त्यो बाटो चाहिँ तपाईँको डिस्टर्ब गरे जस्तो लाग्छ। हामीले वृद्ध भत्ता अब 65लाई होइन 60लाई दिने भनेको छ नि त। त्यसपछि उनीहरूले अहिले 1 लाख रुपियाँ जो थपेको छ, 1 लाखले पुग्दैन, हामीले यसो बारेमा ओभरअल समीक्षा गर्नुपर्छ, बजार भाउ बिक्री के छ, बजारको महँगी के छ, त्यसलाई एउटा स्टडी गरेर अनि त्यो थप 1 लाख होइन, त्यो 3मा 3 थपेर 6 पुऱ्याउनु पर्ने हो कि, अनि वृद्ध भत्ता 60मा हामीले लानुपर्ने, अनि हामीले 5 पुऱ्याउँछु भनेको छ, त्यो गर्नु त्यसको एउटा सिस्टम छ, विधि छ नि त। त्यो त हरेक वर्ष केही केही बिचमा आउने भइभरि आउने विषयवस्तुहरू हुन्छन्, दैवी प्रकोप भयो, जस्तो भूकम्प भयो, यीमा तुरन्त निर्णय गर्नुपर्छ राज्यले। त्यो चाहिँ आर्थिक वर्ष कुरेर बस्नुपर्छ भन्ने छैन, तर कतिपय यस्ता विषयहरू हुन्छन् त्यो वार्षिक कार्यक्रममा समावेश गरेर लिएर आउनुपर्ने हुन्छ, जो तपाईँ हामीलाई थाहा छ। हाम्रो हरेक वर्षको अन्तिमतिर बजेट कार्यक्रम हुन्छ, बन्छ, राष्ट्रिय बजेट आउँछ। त्यो आउँदाखेरि ओभरअल देशभरका सबै विषयहरूलाई अध्ययन गरेर हामीले कर्मचारीका सेवा सुविधा थप्ने कुरा, हामीले वृद्ध भत्तालाई वृद्धि गर्ने कुरा, विकास बजेटलाई गाउँ र विभिन्न निकायमा थपघट गर्ने कुरा र अनि विभिन्न योजनाहरू तपाईँको चाहिँ छनौट र त्यसलाई प्राथमिकताकरण तोक्ने कुरा, त्यो त कार्यक्रममा आउने कुरा हो, त्यो कार्यक्रममा जोडेर लिएर जाने कुरा हो।
त्यही त सबभन्दा
त्यो बिचमा जहाँ मन लाग्यो त्यही गर्ने कुरा
त्यही त तर तपाईँहरूको सबैभन्दा टाउको दुखाएको कुरो चाहिँ कहाँ जस्तो लाग्यो भन्दाखेरि ए बाबा हामीले सुरुवात गरेको अभियान अनि त्यसपछि अरूले उमेर घटाइदिने र बढाइदिने गर्ने भन्ने तपाईँहरूको टाउको दुखाइ चाहिँ त्यही हो कि हो?
होइन। अलिकति टाउको दुखाइ भन्नुभन्दा पनि यो तपाईँको विधिसम्मत अलि भएन भन्ने लाग्छ मलाई।
विधिसम्म चाहिँ के गर्यो भने हुन्थ्यो त?
यो विधिसम्मत के गर्नुपर्छ भने उहाँहरूले अब छिटोभन्दा छिटो आफू यो नयाँ निर्वाचित पार्टी र प्रतिनिधिहरूलाई यो सरकारको नेतृत्व हस्तान्तरण गर्नुपर्छ र उहाँहरू प्रतिपक्षमा बस्नुपर्छ। र यो आउने सरकारले तपाईँहरूलाई थाहा छ नि, त्यो घोषणापत्र नेपाली काङ्ग्रेसले पनि जारी गरेको थियो, नेकपा एमाले र नेकपा माओवादीले संयुक्त गठबन्धनको तर्फबाट जारी गरेको थियो, अरू अरू राजनीतिक दलले पनि जारी, त्यो कार्यान्वयन गर्ने कुरा, त्यो दायित्व त नेपाली जनताले त ती दलहरूलाई दिएका छन्। अब यो काङ्ग्रेसलाई वा तपाईँको अन्य मधेसवादी दल लगायतका अन्य दलहरूलाई त्यो सुविधा र त्यो मौका दिएको होइन नि। त्यो गर्ने अवसर र त्यो जिम्मेवारी अहिले संयुक्त वाम गठबन्धनले दिएको छ। त्यसो भएको हुनाले अहिले यस्ता झिना मसिना काम गरेर त्यो कतै सस्तो लोकप्रियता कमाउन सकिन्छ कि, यो नेपाली जनताबाट जो तिरस्कृत भएको छ अहिले त्यसको कतै साख कति बचाउन सकिन्छ कि भन्ने त्यो अभिप्रायले जो काम गरेको छ, यसले मलाई लाग्छ नेपाली जनताले यसबाट नेपाली जनता हाँसेका छन्, यसबाट नेपाली जनता त्यति सायद मलाई चाहिँ खुसी भएको जस्तो मलाई लाग्दैन। यद्यपि भूकम्प पीडितलाई 1 लाख रुपियाँ पैसा परेको छ, थोरै त्यो राहत होला। 65 वर्ष हामीले 60 भनेका छौँ, यहाँ 60 वर्षका वृद्धहरूले चाहिँ अब हामीलाई पुरै वृद्ध भत्ता पाउँछौँ, हामीले पनि अब राज्यले त्यो सुविधा र सेवा हामीलाई दिने भयो भनिरहेको बेलामा यसले त अलमलमा परिरहेछन्। यो अब यो 65मै रोकिन्छ होइन, हामीले त नपाउने हो कि भनेर यसले त त्यो दिनभरमित अन्यलको सिर्जना गरिरहेको छ। यसले झन्
त्यही त तपाईँहरू त प्रतीक्षामा हुनुहुन्छ, तपाईँहरू सरकारमा गएपछि त्यसलाई कार्यान्वयन गर्ने कुरा होला, त्यसलाई निर्णय सच्याउने कुराहरू होलान्। अहिले सरकारले गरेका निर्णय हामी सबै बदलिदिन्छौँ भनेर तपाईँकै पार्टीको अध्यक्षले भन्नु धेरै पटक भन्नुभएको छ भने तपाईँहरूलाई किन फेरि यो होइन अब कङ्ग्रेसले गर्यो त्यस कारणले गर्दा भोलि गएर गर्नै नसकिने हो कि भन्ने त्यो दुविधा राख्नुपर्छ र भने
होइन बदल्ने त्यो त डिसिजन नै आउने सरकारले आवश्यकता हेरेर मुलुक जनता र राष्ट्रलाई केन्द्र भागमा राखेर हरेक विषयमा गम्भीरतापूर्ण छलफल गरेर आवश्यकता अनुसार त्यसलाई फेरबदल गर्ने, योभन्दा अगाडि गरेका राज्यले गरेका निर्णयहरूमा पुनर्विचार गर्ने, त्यो उसले राइट पनि राख्छ, त्यो त गर्ने नै हो। तर यो कहिले काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो हो। यो सरकार आफै जाँदा जाँदैको सरकार, जब उसले तपाईँको त्यसको लागि बजेट पनि अहिले छैन, गत वर्षको कार्यक्रममा त परेको पनि छैन त्यसको लागि। यो जो गरेको छ त्यो यो एउटा नाटक भन्छु म यसलाई, यो नाटक मञ्चन गरेको छ, यो नाटक मञ्चन नगरे हुन्थ्यो भन्ने लाग्छ मलाई,
भनेपछि यसको कुनै अर्थ रहेन त्यसको मतलब।
अर्थ छैन।
खैर यो विषयमा हामी यति नै कुरा गरौँ। जस्तो अब भर्खर भर्खर मात्र तपाईँहरू त एउटा महत्त्वपूर्ण निर्वाचनमा भाग लिएर जनताबाट अनुमोदित भएर आउनु भएको छ होइन, यो बेलामा तपाईँहरूलाई कस्तो महसुस भइरहेको छ भन्नुहोस् त? जनताको सामु त तपाईँहरूले धेरै खालका कमिटमेन्ट गर्नुभएको छ, हामी यो पनि गर्छौँ, त्यो पनि गर्छौँ, विकास पनि गर्छौँ, समृद्धि नै ल्याउँछौँ होइन, मुलुकलाई एकदम शान्त पनि बनाउँछौँ, सबै खालको कुरा गर्नुभएको छ नि होइन। हो त्यो खालको कुराले नि तपाईँहरूले जति पनि गर्छु भनेर जुन भनिराख्नु भएको छ नि त्यो कामहरू तपाईँहरू कहिलेबाट सुरु हुन्छ? तपाईँहरूले भन्नुभएको कुरो कहिलेबाट अनुभूत होला भन्नुहोस् त?
अब हामीले वास्तवमै हामी चुनावमा गइरहँदाखेरि हामी अहिले सबैलाई थाहा छ, अहिलेको यो निर्वाचनमा यो मुलुकका ठुला भनिने दुईटा कम्युनिस्ट पार्टीहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र संयुक्त चुनावी तालमेलसहित चुनावपछि एउटै पार्टी निर्माण गर्ने घोषणा जनताको बीचमा त्यो एजेन्डा लिएर गइरहँदाखेरि त्यसलाई नेपाली जनताले झन्डै झन्डै 2/3 सङ्ख्याको हाराहारीमा गठबन्धनलाई जिताएको अवस्था छ। र तपाईहरुलाई पनि थाहा छ, केन्द्रीय सरकारको लागि हामी झन्डै 2/3 आसपासमा छौँ। प्रदेश सरकार 6वटा प्रदेशमा हाम्रो भारी बहुमत छ र हामीले जारी गरेको घोषणापत्र तपाईँले पनि अध्ययन गर्नुभएको छ, आम नेपाली जनताले त्यसलाई अध्ययन गर्नुभएको छ। त्यो साँच्चीकै हामीले भने जस्तो समृद्ध नेपाल, सम्पन्न नेपाली, खुसी नेपाली हुने त्यहाँ खाका छ। त्यो संविधान, त्यो घोषणापत्र अब हामी निर्वाचित भएर आइसकेका छौँ। त्यसलाई हामीले कार्यान्वयन गरिरहँदाखेरि, त्यो कार्यान्वयन भइसक्दाखेरि मन लाग्छ आम नेपाली जनताले साँच्चीकै नेपालमा पनि विकास हुँदो रहेछ, यहाँ पनि सम्पन्नता हुँदो रहेछ, नेपालमा पनि विकास गर्न सक्ने स्रोत साधन रहेछ र त्यो क्षमता र त्यो इच्छाशक्ति भएका दल र नेता पनि रहेछ भन्ने त्यो एउटा मलाई लाग्छ त्यो आउने 5 वर्ष कार्यकाल यो नेपालको सन्दर्भमा त्यो स्वर्णिम कालको रूपमा स्थापित हुन्छ भन्ने मलाई लाग्छ। र मैले पर्टिकुलर खानेपानीमा यो, बाटोमा यो, बिजुलीमा त्यो भन्नुभन्दा पनि मैले अघि भने त्यहाँ हामीले त्यो सविस्तार त्यहाँ हामीले राखेका छौँ। 2 वर्षमा के के गर्ने, 5 वर्षमा के गर्ने, 3 वर्षमा के गर्ने, बाँकी आउने वर्ष कसरी अगाडि बढ्ने, त्यो हाम्रो योजना छ। त्यो योजना हामीले पुरा गरिरहँदाखेरि मलाई लाग्छ हामीले जनताको बिचमा प्रतिबद्धता गरेका कुराहरू, चाहे ती ज्येष्ठ नागरिक भत्ता दिने कुरा होस्, चाहे गाउँ बस्ती दूर दराजमा मोटर बाटो लाने कुरा होस्, चाहे तपाईँको त्यो गाउँ बस्ती पिछडिएका भेगहरूमा अँध्यारोमा बसेका त्यो बस्तीहरूमा बिजुली बत्ती त्यहाँ पुर्याउने कुरा होस्, तपाईँको चाहिँ एउटा आसपासमा ठुला ठुला नदीहरू बगेर गइरहेको तर साइडमा रहेका कृषियोग्य जमिनहरू मरुभूमिमा जो बसिरहेका छन् त्यहाँ सिँचाइ गर्ने कुरा होस्, र तपाईँको स्वास्थ्य, शिक्षा, रोजगार यी लगायतका विषयहरूले मलाई लाग्छ यो 5 वर्ष कार्यकाल पूर्णता त म भन्दिनँ, तर मलाई लाग्छ अब छिट्टै पूर्ण हुनेछ भन्ने विश्वास यो सरकारले आर्जन गर्नेछ। त्यो विश्वास नेपाली जनताले गर्नेछन् र नेपाली जनताले त्यही विश्वास र आशाका साथ गठबन्धनलाई मत जारी गरेका छन्। मलाई विश्वास छ यो गठबन्धनको टिमले यो नेपालको मुहार फेर्नेछ र ए नेपाल पनि यस्तो मुलुक रहेछ भन्ने आजभन्दा अगाडि नेपाल आएर हेर्ने अन्य देशका नागरिकहरूले अब 5 वर्षपछि आएर हेर्दाखेरि त्यो फरक पाउनेछ।
त्यही त, त्यो त होस् भन्ने हाम्रो पनि कामना हो, सबैको चाहना पनि, नेपाली जनताको चाहना पनि हो होइन। तपाईँहरूले भन्नुभएको जस्तो हिसाबले हुने नि सुखी नेपाली, समृद्ध नेपाल होइन, एउटा सबै खुसी नेपाली होस् भन्ने त हो नै। हेर्नु सुन्दा कति सुन्दर लाग्छ क्या, एकदम आहा कति शान्त लाग्ने, सुन्दर लाग्ने। तर हेर्नुहोस् त, हामीले सधैँ भोग्दै आएको पार्टी हो नेपाली कङ्ग्रेस, सधैँ भोग्दै आएको पार्टी हो नेकपा एमाले। र हेर्नुहोस् विगत लामो समयदेखि होइन, एक दशकदेखि भोग्दै आएको माओवादी। तर गर्छ नै भनेर मान्छेले तपाईँलाई भोट दिए कि यो गठबन्धनको गोल्ड मेडलमा मत प्राप्त गरेर जित्नुभयो भन्ने भइरहेको छ क्या। हुन त तपाईँहरूले गर्नुभएको अपेक्षा पुरा गर्दाखेरि त राम्रो नै होला, के भन्नुहुन्छ?
होइन, तपाईँले भनेको कुरालाई म नकार्दिनँ। अलिअलि भ्रम जनतामा, आम नेपाली नागरिकमा छ। विगतमा पनि अहिले हामी गर्छौँ भन्ने दलहरूले विगतका निर्वाचनमा भनेका थिए, त्यसपछि सरकारको नेतृत्व पनि गरे, तिनै दल र तिनै व्यक्तिहरू नै छन् अहिले। त्यस कारणले त्यो यताकता अलिअलि आशंका छैन भन्ने कुरा होइन, आशंका छ। तर सँगसँगै म तपाईँलाई के ग्यारेन्टीका साथ भन्न चाहन्छु भने तपाईँहरूलाई थाहा छ यो धेरै लामो समयपछि हाम्रो मुलुकमा पूर्ण रूपमा सबै तहमा जनप्रतिनिधिहरू आएका छन्। 54 सालपछि हाम्रो मुलुकमा स्थानीय तह शून्यतामा थियो, जबकि विकास निर्माणका कामहरू र जनताका दैनिकीहरूलाई नजिकबाट हेरेर बुझेर त्यसलाई पूर्णता दिने, त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई सहजता प्रदान गर्ने निकाय स्थानीय तह थियो। त्यो तपाईँ हामीलाई थाहा छ, 54देखि 74सम्म थिएन, झन्डै 20 वर्षको भयो।
20 वर्ष ग्याप
त्यसपछि केन्द्रीय तहमा सरकारहरू निर्माण भए, त्यसमा तपाईँले भने जस्तो अहिले वाम गठबन्धन भित्र रहेका पार्टी र दलका नेतृत्वले पनि नेतृत्व गरेको अवस्था हो, तर पनि खोइ त्यतिखेर भएन भन्ने कुरा आउन सक्छ। तर यो मुलुकमा प्रजातन्त्रको विभिन्न रूप छन्। अहिले आज हामी गणतन्त्र आइसकेको अवस्थामा छलफल गरिरहेका छौँ, तर यो बिचमा मूलत कम्युनिस्टहरूले सरकार चलाउने अवसर त पाए, तर फुल फ्रेजमा त्यो समय अवधि अथवा आफूले ल्याएका योजनाहरू कार्यान्वयन गर्ने पुरा अवधि अहिलेसम्म पाएको अवस्था छैन। जसरी नेपाली काङ्ग्रेसले दुईचोटि पायो, एकपल्ट 48मा पायो, एकचोटि 56मा पायो। तर सरकारको नेतृत्व एमाले पनि गरेको, नेकपा माओवादीले पनि गरेको, तर कहिले मधेसवादी दल, कहिले नेपाली काङ्ग्रेस, कहिले अरू कुनै दलसँग त्यो तालमेल र तपाईँको चाहिँ के भने सहकार्य गरेर जाँदाखेरि त्यो सरकारले आफैले बनाएको बजेट अथवा कार्यक्रमको त्यो निर्णय गरेर कार्यान्वयन गर्दाखेरि तपाईँको त्यो यता योजना छनौट गरियो, इस्टिमेट गर्न पाउँदा नपाउँदै सरकार छोड्नुपर्ने स्थिति देखा पर्थ्यो।
सरकार
भनेपछि त्यो हामीले गर्छु भनेको, हामीले दिन्छु भनेको चित्त त्यो लाभग्राहीसम्म त हामीले पुर्याउनै सकेनौँ नि, त्यो समयावधि नै पाएन नि। त्यसले गर्दाखेरि त्यो आशंका अहिले पनि छ। तर म अहिले के भन्छु भने, म फेरि पनि दोहोऱ्याउँछु, अहिले तपाईँको हाम्रा दाता निकायहरू, विदेशी राष्ट्रहरू जो नेपाललाई माया गर्छन्, जसले नेपाल पनि समृद्ध होस्, नेपालीहरू पनि खुसी र सुखी बनुन् भनेर जो सदिच्छा व्यक्त गर्नुहुन्छ, जो सहयोग गर्न लालायित छन्, उहाँहरूले पनि हामीले सुनेका छौँ। हामीले विभिन्न फोरमहरूमा उहाँहरूले बोलेका, उहाँहरूका प्रतिबद्धताहरू, उहाँहरूले बोलेका विषयवस्तुहरूले हामी के टुङ्गोमा पुगेका छौँ भने नेपाललाई सहयोग गर्ने हो, तर भरपर्दो स्थायी खालको जनप्रतिनिधिमूलक संस्थै छैन त्यहाँ। त्यसले गर्दा हामीले दिएको बजेटको त सदुपयोग हुन्छ भन्ने नै हामीलाई ग्यारेन्टी छैन। त्यस कारण उनीहरू पनि त्यो बजेट र सहयोग दिइरहँदाखेरि पनि कता कता अलिकति अल्मलिएर अलिकति सोचेर दिनुपर्ने, दिँदाखेरि पनि तपाईँको चाहिँ जुन लेभलमा जुन अङ्कमा दिनुपर्ने हो त्यसलाई कटौती गर्ने, टेस्टको रूपमा मात्रै दिने स्थिति जो विगतमा भयो यो लामो समय अब त्यो हुने छैन। र मलाई लाग्छ हाम्रो देशमा आफैमा स्रोत साधनको अभाव छैन। तपाईँ
त्यही त पर्याप्त छ, तर पनि अहिले पनि तपाईँहरू वाम गठबन्धनबाट जसरी मत प्राप्त गरेर जित्नु भएको छ नि, तर पनि वाम गठबन्धन बिचमै समस्या हो कि भन्ने पनि भइरहेछ। भनेपछि तपाईँहरूले भन्नुभएको विकास समृद्धि त फेरि तपाईँहरू गठबन्धन रहिरह्यो भने नै सम्भव, केही केही सम्भव होला, होइन भने त फेरि साह्रो गाह्रो नै पर्ला कि भनेर मेरो आशंका हो।
अब तपाईँले भन्नुभयो गठबन्धनमा तलमाथि भयो भने तपाईँहरूका योजनाहरू, तपाईँले ल्याएका कार्यक्रमहरू कसरी कार्यान्वयन हुन्छ भन्ने कुरा गर्नुभयो। वास्तवमै तलमाथि अथवा गठबन्धनमा काहीँ तलबितल भयो भने त्यो समस्या आउँछ। तर मलाई विश्वास छ कि गठबन्धनलाई अहिले नेपाली जनताले खालि गठबन्धनका उम्मेदवार जित्नको लागि मात्रै मतदान गरेका छैनन्। त्यो मतदान धेरै लामो समयदेखि यो मुलुकमा कम्युनिस्टको नेतृत्वमा सरकार अथवा राज्य सञ्चालन हुनुपर्छ र यो मुलुकमा एउटै कम्युनिस्ट पार्टी हुनुपर्छ भन्ने चाहना थियो। त्यो चाहना पुरा गर्ने उद्देश्यका साथ पनि यो अहिलेको गठबन्धनलाई मत जाहेर भएको छ। त्यसो भएको हुनाले हाम्रा गठबन्धनका नेतृत्वमा रहेका आदरणीय नेताजीहरूले यो जनताको अभिमतमा तलमाथि गर्नुहुने छैन भन्ने मलाई विश्वास छ। र तपाईँले देखि पनि रहनु भएको छ, सुनिरहनु भएको छ, मिडियामा आइरहेको छ कि अब छिट्टै चाहिँ संयुक्त पार्टीको घोषणा हुने अवस्था सिर्जना भइरहेको छ, त्यो तयारी भइरहेको छ। र मलाई विश्वास छ त्यो जनताको अभिमत, त्यो जनताले दिएको विश्वासमाथि गठबन्धनका नेता अथवा पार्टीहरूले अन्याय गर्ने छैनन् र हुने छैन। र जो हामीले भनेको समृद्ध नेपाल, सुखी नेपाली, सम्पन्न नेपाली र सुशासन लगायत जो हाम्रा मुद्दाहरू छन् यो पुरा हुनेछ।
हुन्छ, यहाँले समय दिनुभयो, महत्त्वपूर्ण आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धन्यवाद। प्रदेश नम्बर 3 का सांसद बिनोद खड्कासँग आज हामीले छलफल गऱ्यौँ, खास गरेर सरकारले गरेका पछिल्ला निर्णय र ती निर्णयले पार्ने निकट भविष्यमा पार्ने दूरगामी प्रभाव, असर र सँगसँगै अब जनताका अपेक्षा कसरी पुरा गर्न सकिन्छन् भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।